तर एक दुईजना समातेपछि त
एक दुईजना समातेपछि।
तिनीहरूले आफै उ गर्छ नि त।
तपाईँको त आँखाभरि आँसु पनि आएको छ आमा।
आँसु के म त बिजोग पार।
दर्शकवृन्दहरू, यहाँ चाहिँ अहिले हामी जुन घटना 50जनाको ग्याङ फाइटमा चाहिँ परेर एकजनाको चाहिँ मृत्यु भएको थियो, त्यहाँ घरमा आएका छौँ। एकदमै यहाँनिर धेरैजना हुनुहुन्छ। अवस्था नै एकदमै नाजुक अवस्था रहेछ। तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ, जस्तो उहाँहरूले के भन्नुहुन्छ। जस्तो अब यहाँ नमस्कार गर्न मिल्दैन होइन।
हजुर।
स्वागत छ तपाईँलाई। यहाँ तपाईँ चाहिँ को पर्नुहुन्छ यहाँ जुन मृत्यु भएको छ?
यहाँ
यहाँ फुपूको चाहिँ नाति चाहिँ यस्तो भएर हामी आएको हो।
ए भनेपछि
फुपूको भदैनी, मैले भदैनी
माइली
भदैनी हुनुहुन्छ। कहाँ हो तपाईँको घर चाहिँ?
त्यही र त
मेरो डुडामाली हो।
डुडामारी।
हजुर।
त्यसो यहाँ घटना एउटा एकदमै दुःखद घटना हो यो होइन। यो यस्तो अवस्थामा
हजुर। अनि सुनेर हामी चाहिँ यहाँ यसो अब आएको बुझ्नुलाई।
कस्तो हुनुहुन्थ्यो तपाईँको जस्तो हुनुहुन्छ नि यहाँ मृत्यु हुने तपाईँको भाइ?
त्यो अब हामी त देख्यौँ हाम्रो लुगाहरू, यो उहाँ लुगाहरू अस्ति अस्ति पाहाडदेखि आइहाल्नु भएको थियो होइन।
हजुर।
तर अहिले सुन्दाखेरि चाहिँ तपाईँको लुगाको चाहिँ छोरा यस्तो भयो अरे भनेर सुनेर चाहिँ आएको हामी।
नाति हुँदा
जस्तो यत्रो धेरैको ग्याङ फाइटमा परेर अब निधन भएको छ होइन, त्यो जुन हत्यारा छ हत्यारालाई के होस् भन्ने जस्तो चाहनुहुन्छ तपाईँ?
हजुर। त्यसले चाहिँ अब त्यसले त राख्नै पर्छ अब त्यो।
एकदमै जेलमा हालेर कारबाही गर्नुपर्छ भन्नुहुन्छ। हुन्छ, यहाँ आउँदा हजुर
हाम्रो यहाँ लुगाले चिन्ने अहिले धेरै भयो क्या। हामी भेट नभएको धेरै वर्ष भयो। हामी सानो हुँदै उहाँ आइहाल्नु भएको यस्तो।
भनेपछि अब हामी यहाँ हुनुहुन्छ नजिकै दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ। यो दुःखद घडीमा छौँ। दिदीको नाम?
मेरो चन्द्रकला लिम्बू।
तपाईँ चाहिँ यहाँ जुन आफन्त हुनुहुन्छ?
यहाँ मेरो बहिनीको चाहिँ आफन्त हो, त्यही भएर चाहिँ आएको बुझ्न हेर्न।
हजुर। कस्तो लाग्छ तपाईँलाई यहाँनिर अब के होस् जस्तो लाग्छ? हत्या नै भएको छ होइन,
हत्यारालाई चाहिँ अब के भन्नु, त्यस्तै अब साधारण अब मिल्ने केसमा पनि त्यसरी झगडा गरेर मृत्यु गर्नु चाहिँ राम्रो होइन, होइन।
मिल्न भनेर बोलाएर यसरी झगडा।
मिल्न भनेर बोलाएर उतापट्टिको एउटा उहाँको भनौँ विपक्षीपट्टिले चाहिँ हतियारसँग आएको थियो अरे, अनि यताको चाहिँ अब मिल्नलाई भनेर गएको अरे।
हजुर हजुर
अब त्यस्तो गरेर चाहिँ झगडा चाहिँ नगरोस् भन्ने चाहन्छु म। कुनै पनि केटा होस् केटी होस् कसैले पनि झगडा गरेर मृत्यु गर्नु चाहिँ राम्रो होइन, बरु मिलेकै राम्रो भन्न चाहिँ चाहन्छु।
हजुर। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ को पर्नुहुन्छ यहाँको आमा?
म चाहिँ हाम्रो म जेठाको नातिनी बुहारी भएँ। यता फुपू महिलाको छोरीको चाहिँ नाति पर्यो। अनि म चाहिँ यस्तो यस्तो पर्यो अरे भनेर चाहिँ हामीहरूले अब होइन यस्तो यस्तो छ अरे भन्यो। अब अगाडि यहाँ बसे भने हामीलाई थाहा थिएन। अन्तिममा चाहिँ लु यो ठाउँमा यसरी केटा मऱ्यो अरे, यसरी भयो अरे, ग्याङमा यसरी मारिदियो अरे भन्दा लिम्बू मऱ्यो अरे भन्यो। अब कहाँको कहाँको अब कसरी मऱ्यो, यति किन चाहिँ यस्तो ग्याङमा यसरी पर्नु, त्यसरी त नपर्नु पर्नेमा भन्दामा लास्टमा ऊ सुन्दै सुन्दै लाँदाखेरि आफ्नै मान्छे पर्यो। परेर चाहिँ लु अब के गरौँ त हौ, मान्छे त नभेटे नदेखे पनि घर चाहिँ हेरेर आउँ बुझेर आउँ भनेर चाहिँ हामीहरू अहिले आएको,
भनेपछि त्यसरी अहिले आइपुग्नु भयो।
अहिले आइपुग्यौँ। तर देखेको छौँ अब त्यो मान्छेले देख्यौँ अब त त्यसरी चाहिँ नगर्नु पर्ने, त्यस्तो नगरी मिलेर साथी साथी बराबर मिलेर चाहिँ गर्नुपर्ने थियो।
अब यहाँ घर।
तर त्यसरी गर्नु चाहिँ नहुने थियो।
हजुर
तर गरिहाल्यो गर्नेले अब छोड्ने बेला छैन, नछोड्नु, अब नगर्नु पर्ने।
मारामार चाहिँ नगरेको भए राम्रो हो नि।
जसरी भए पनि मिला पत्र गरेर मिलेर बस्दाखेरि राम्रो हो।
आफ्नो बस्नु पर्ने थियो, पर्ने थियो।
पर्ने थियो। अब यो नसोचेको घटना घट्यो होइन।
अनि अचम्मै पर्यो।
यो घरमा अब अहिलेको अवस्था एकदमै नाजुक अवस्था छ।
हजुर
त्यही अब छोरा चाहिँ सहारा हुनुहुन्थ्यो, कमाएर ल्याउने ओर्ने, ऋण तिन तिर्ने सबै गर्ने हुन्थ्यो, तर सहारा नै अब हात नै भाँचेको जस्तो भयो होइन।
हजुर। सक्यो, भाँच्यो भाँच्यो त के सकि त गयो, अब सक्यो।
एकदम
अब यसले उपचार दबाई गरेर बचाएर हामीहरूले गरौँला अनि कमाइदिन्छ भन्ने आशै नहुने सकाइदियो एकैचोटि।
छैन।
सकाइदिएपछि अब त्यो मान्छेले पनि हामीहरूले अब एक थोक त भए नगरी त नहुने परिगयो, त्यस्तै गर्नु पर्यो।
जस्तो तपाईँहरूले अब जस्तो न्याय पाउनुहुन्छ जस्तो लाग्छ कि यो त्यत्तिकै चाहिँ सकिन्छ जस्तो लाग्छ?
छोडिँदैन, जे गरेर भए पनि नछोड्ने, छोडेर त अब बानी हुने पर्यो, बानी भइजान्छ। अब यस्तरी जिन्दगी अब उनीहरूको पनि त नातागोता छोराछोरी नाता नातिनीले त्यसो गरिदियो भने उनीहरूले पनि कस्तो होला, हामीहरूले के भन्छ?
फेरि
हामीहरूले पनि अब त्यसरी छोडिदियो भने त ए हुने रहेछ, यिनीहरूको के नछ के नहुने रहेछ भनेर हेप्छ। हेपेपछि अब मानिँदैन जस्तो लाग्छ।
अनि अब यहाँनिर अहिलेको अवस्था एकदम धेरै गरिबी रहेछ होइन।
हजुर, त्यही भएर त झन् साह्रो अति नै गर्यो क्या। गरिब मान्छेले यसरी गर्दा अलिकति निहुँ पाउँदै मार्नु पाइने रहेछ गरिबले चाहिँ।
गरिब
धनीको चाहिँ जति अब धनीले चाहिँ पैसाले पेलेर भए पनि हुने रहेछ, नहुने मान्छेले त के गर्नु सक्यो। झन् त्यस्तो मान्छे त्यस्तोको अवस्थाले चाहिँ त्यस्तो चाहिँ नगर्नु पर्ने थियो जस्तो लाग्यो, तर कसरी चाहिँ यस्तो गरिहाल्यो।
अब यहाँ त अब कस्तो नरमाइलो छ होइन। जस्तो यहाँ बुवा आमाहरूलाई पनि अब
हजुर, नरमाइलो नै भयो। कति माया लाग्दो घर हेऱ्यो कस्तो छ, अनि अति नै भएन,
साह्रै गरिबी रहेछ, गरिब भएर हेपेरै यस्तो गरेको जस्तो लाग्छ तपाईँलाई?
यस्तो गर्यो जस्तो लाग्यो। त्यस्तै भएर नै बेलेर नै ऊ भयो जस्तो लाग्यो। नभए मिलौँ भनेर मिलेपछि अब बराबर मिलेको भए भइजाने थियो नि, तर साह्रै नै भएन,
यो गरिब भनेर हेपेको जस्तो लाग्छ तपाईँलाई?
बा धेरै नै हेप्यो जस्तो लाग्यो।
ज्यानै मारेको छ होइन,
ज्यानै माऱ्यो, खत्तम भयो, जिन्दगी नै सक्यो
जिन्दगी नै सकियो है।
सक्यो।
अब जस्तो
अलिअलि लङ्ग्रा गुङ्ग्रा भए त अब जे गरेर पनि झन्डा सन्डा गरेर गरिन्थ्यो, बचाइन्थ्यो, तर अति नै भयो क्या।
यो ज्यान मार्नेलाई चाहिँ कस्तो खालको सजाय भए चाहिँ होइन हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? यस्तो
ज्यान मारेले अब त्यस्तै,
कस्तो खालको सजाय चाहिँ होइन अब
अब यस्तै गर्नु पर्यो, जिन्दगीभरि गरिदिनु पर्यो,
जिन्दगीभरि हेरिदिनु पऱ्यो।
सजाय दिनु पर्यो, दिनु पर्यो।
हजुर,
अब मर्ने त ठाउँको ठाउँ मऱ्यो, अब उसले त जिन्दगीभरि सजाय दिनु पर्यो, दिएर नै मार्नु पर्यो।
भन्नाले भरिसके चाहिँ उसलाई पनि
त्यस्तै नै उसले त झन् बा महाबिजोग बनाएर,
त्यस्तै गर्नु पर्यो। अब त्यो पत्ता लाग्ला त अब त्यत्रो धेरैजनामा कसले मारो मारो भन्ने हुन्छ।
तर एक दुईजना समातेपछि त
एक दुईजना समातेपछि।
तिनीहरूले आफै उ गर्छ नि त,
भन्नाले यो सोधपुछहरू अलि राम्रो होस्, मान्छेले पत्ता लगाउन्, कारबाही छिटै गरून् भन्नुहुन्छ तपाईँ।
गर्दै अब त्यसले गर्नु पर्यो, गर्दैछ होला नि त। अनि
अनि अब धेरै यो भिडियो धेरैजना विदेश हुने नेपालीहरूले हेर्नुहुन्छ, यहीँ हुनेले पनि धेरैजना नेपालीहरूले हेर्नुहुन्छ होइन आमा? अब के भन्नुहुन्छ उहाँहरूलाई? यो एउटा दुःखद घटना घटेको छ होइन, यो एकदमै मनै छुने खालको हो, यो धेरैजनाको चाहिँ यस्तो भयो होइन। तपाईँको त आँखाभरि आँसु पनि आएको छ आमा।
भयो। आँसु के म त बिजोग पार गर्नुसम्म गर्यो। भान्जाहरू भान्जीहरू यति साह्रो गरिबहरू होइन। अगाडि नै हामीहरूले देखेको भए त मान्छे पनि हेर्ने थियौँ, सुनेको भए त, तर देख्यौँ लास्ट टाइममा मात्रै पो यस्तो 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 अरे भन्यो, यस्तो भन्दा पो लु हौ के गरौँ लु त्यसो भने जाउँ हेरौँ यसले त घोसरी चाहिँ यस्तो भयो नि, यसरी भयो नि भनेर हामीहरू आएको।
खासमा तपाईँको घर चाहिँ कहाँ आमा?
हामीहरूको उतै झिलझिले।
झिलझिलेबाट आउनुभएको। भनेपछि यो कुरो कहिले थाहा पाउनुभयो तपाईँले?
हामीहरूले पाएको त हिजो मात्रै पुरा थाहा भयो।
फेरि यो घटना पनि घट्यो त्यसपछि भनेको अब अहिले चाहिँ हात्तीले पनि राति आक्रमण गरेको रहेछ।
त्यो फेरि त्यो के गरेको फेरि त्यो त अहिले यहाँ मात्रै सुन्दैछौँ फेरि। अहिले यहाँ अरे
हात्ती पनि आएछ राति। त्यो चाहिँ के भएर यसरी अब अहिले घटना पनि घट्नु यही गाउँमा अनि फेरि हात्तीले पनि आउनु भनेपछि के हो जस्तो लाग्छ आमा?
त्यही पनि आउनु त्यो के भयो, त्यो हेपेकै, भगवान्ले पनि हेपेको, मान्छेले पनि हेपेको
भगवान्ले पनि हेपे, मान्छेले पनि हेपे होइन,
जस्तो हेप्यो, गरिब भयो सबैले यो गाउँ हेप्यो। झन् साह्रो फेरि यही गरिबले झन् साह्रो हेप्यो।
गरिबीलाई सबैले हेपे होइन, त्यो भन्न चाहनुहुन्छ तपाईँ?
त्यही चाहन्छु म त।
भनेपछि कडाभन्दा कडा कारबाही होस्।
त्यस्तै नै गरोस्, त्यस्तै नै गर्नुपर्छ भन्ने।
हुन्छ आमा, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको नाम भनिदिनु न।
मेरो नाम त मानमती शेर्पा।
मानमती शेर्पा। ए भनेपछि झिलझिलेबाट आउनुहुन्छ तपाईँ।
जे
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल।
दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। तपाईँहरूलाई हामी यहाँको हरेक अपडेटहरू दिँदै जानेछौँ। एकदमै बोजूले मनमा लागेको कुरा भन्नुभयो। यहाँ एकदम दुःखद घडीमा उहाँ पनि यहाँ केही सान्त्वना दिनको लागि भनेर आउनुभएको छ। तपाईँहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला। त्यो भयो भने हामी एक एक रिपोर्ट चाहिँ यहाँको तपाईँहरूलाई देखाउनेछौँ। अब यहाँको अवस्था, पछिल्लो अवस्था के हुन्छ, अब पछि के हुन्छ, कतिजना चाहिँ मान्छेलाई समाउँछ अथवा के हुन्छ, यहाँको न्याय पाउनुहुन्छ अथवा के हुन्छ भन्ने सम्पूर्ण जानकारी दिनेछौँ।
कतिजना समाउँछ। हुन्छ।
तपाईँहरू हामीसँगै रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला भन्छौँ।